फेरि VPN download गर्नुपर्नेछ, किनकि कुनै पनि सोसियल मिडिया प्लेटफर्म नेपालमा दर्ता हुनै आएका छैनन् र सरकारले फेरि फेसबुक लगायतका सोसियल मिडिया ब्यान्ड गर्ने निर्णय गरेको छ। अहिलेका लागि यो एउटा इमेजिनरी कुरा हो। केही टाइम अघि यो एउटा रियालिटी हुँदा नेपालको सरकार नै ढल्यो, हजारौँ घाइते भए, अर्बौँ सम्पत्तिमा क्षति पुग्यो, 72 जनाभन्दा बढीको ज्यान गयो। अहिले जुन जुन सरकारले सोसियल मिडिया ब्यान्ड गर्यो ती सबै ढलिसकेका छन्। नेपालमा इन्टरिम गभर्मेन्ट आइसकेको छ। तर के अब अपकमिङ गभर्मेन्टले फेरि सोसियल मिडिया ब्यान गर्छ त? के हामीसँग अन्य अप्सनहरू पनि छन्? यो पाटोको डिस्कसन त छँदैछ। हामीले यो भिडियो अपलोड गर्दै गर्दा पनि तपाईँलाई अलिकति टाइमिङ नमिलेको जस्तो लाग्न सक्छ, तर दर्ता नभएका सोसियल मिडिया अब के हुन्छ त? आउनुहोस् आजको यो भिडियोमा चर्चा गरौँ। 2023 नोभेम्बर 13, त्यसबेला पुष्पकमल दाहाल प्रचण्ड नेपालको प्राइम मिनिस्टर थिए। उनको क्याबिनेटले सामाजिक सद्भाव बिगार्ने र अश्लील सामग्री फैलाउने कारणमा त्यो दिन टिकटक ब्यान्ड गरेका थिए, जुन ब्यान्ड 9 महिनासम्म नेपालमा कायम भएको थियो। अनि प्रतिबन्ध फुकुवा गर्ने बेलासम्म प्रचण्डको सरकार ढलिसकेको थियो। त्यसपछि सत्तामा आएका थिए खड्ग प्रसाद शर्मा ओली, अर्थात् केपी शर्मा ओली। ओलीकै पालामा 2024 अगस्तमा टिकटकलाई अनब्यान्ड गरिएको थियो। तर उनी प्रचण्ड भन्दा पनि अझ धेरै चण्डाल भएर निस्किए। उनले एकैचोटि 26वटा सोसियल मिडिया प्लेटफर्महरूलाई बन्द गरिदिए। तर त्यसअघि पनि टिकटक प्रतिबन्ध गर्दै गर्दा नेपालले करोडौँ रुपैयाँको नोक्सानी भोग्नु परेको थियो। त्यो कुरा ओलीले बुझ्नुपर्ने थियो, तर उनले बुझेनन्। बरु उल्टै अर्को सोसियल मिडिया ब्यान्ड गरिदिए। त्यो अझैसम्म पनि कायम नै रहेको छ र त्यो प्लेटफर्म हो टेलिग्राम। 2025 जुलाई 18 अनलाइन फ्रड, मनी लन्ड्रिङ र अन्य साइबर अपराधहरू त्यो एप्लिकेसन मार्फत भएको भन्दै सरकारले टेलिग्रामलाई ब्यान्ड गरेको थियो। भलै सरकारले भने जस्तो अनैतिक क्रियाकलापहरू त्यति धेरै रूपमा फैलिसकेका भने थिएनन्। त्यसपछि एकैचोटि 12 भदौका दिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एउटा सूचना निकाल्यो। उक्त सूचनामा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित निकायमा सूचीकरण गर्न गराउन भनिएको थियो। त्यसो नगरे भदौ 18 गतेबाट प्रतिबन्ध गर्ने भनेर भनिएको थियो। तर त्यस्तै प्रकृतिको त्यो फर्स्ट नोटिस भने पक्कै पनि थिएन। कुनै एउटा दुर्गम गाउँमा सरकारी स्कुलले म्याथ र साइन्सको टिचर नपाए जसरी सरकारले पाँचौँ पटक यस्तो सूचना निकालेको निकालै थियो। तर यसपटक सरकारले आफ्नो निर्णय मन्त्री परिषदबाट गरेको थियो अनि सुप्रिम कोर्टबाट आदेश पनि लिएको थियो। एकैछिन अघि बढ्नुभन्दा पहिले भनिहालौँ, अहिले अदालतले आफूले त्यस्तो आदेश नदिएको प्रश्न पारिसकेको छ। आदेशको साटो कानुन बनाएर दर्ता गर्नु भनेको बताएको छ। तर गभर्मेन्टले हामीलाई यसरी झुक्काइदियो कि मानौँ कोर्टले तत्काल दर्ता नभए प्रतिबन्ध गर भनेको होस्। जे होस्, त्यसपछि जे भयो तपाईँ हामी सबैले देखिसकेका छौँ र भोगिसकेका पनि छौँ। मोसिटका अनुसार अहिलेसम्म नेपालमा टिकटक, भाइबर, निम्बुज, विटक र ओपोलाइट गरी 5वटा प्लेटफर्म मात्र दर्ता भएका छन्। त्यसमा टिकटक पनि प्रतिबन्धपछि मात्र दर्ता भएको हो। अहिले टेलिग्राम पनि दर्ता हुने प्रक्रियामा रहेको समाचारहरू आएका छन्। तर यत्रो हुँदा पनि फेसबुक, इन्स्टाग्राम, युट्युब, वाट्सएप जस्ता अन्य धेरैले चलाउने प्लेटफर्महरू दर्ता भएका छैनन्, जुन अझै केही समय दर्ता नहुन सक्छन्। तर अहिले नेपालमा 1 करोड 65 लाख बढी मान्छेसँग इन्टरनेटको एक्सेस छ। त्यसमा विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको युजर टोटल पपुलेसनको 48% रहेको छ। त्यसमा पनि फेसबुक मात्रै 1 करोड 43 लाखभन्दा बढी मानिसले चलाउँछन्। इन्स्टाग्राम 40 लाख, लिङ्कडिन 10 लाख, म्यासेन्जर 1 करोड र एक्स अथवा ट्विटर 4 लाखभन्दा धेरै मानिसहरूले डेली रूपमा चलाउने गर्छन्। यसले के देखाउँछ भने नेपालमा सूचीकरण भएका भन्दा नभएका प्लेटफर्महरूको युजर धेरै रहेका छन्। तर यी सबै युजरहरूले ती प्लेटफर्महरू टुलु टुलु चलाएर मात्रै बस्दैनन्, आफ्नो प्रोडक्ट अथवा सर्भिसको प्रमोट गर्नका लागि पैसा तिरेर विज्ञापन पनि गर्छन्। मेन्टोस भोइसले जसरी कन्टेन्ट राखेर पैसा पनि कमाउँछन्। एकैछिन है, अहिलेसम्म मेन्टोस भोइसको च्यानल त मोनिटाइज नै भएको छैन। लु सबैजनाले सब्सक्राइब गरौँ त। Okay, back to the topics. अहिलेसम्मको कुराहरूलाई जोडेर यो भन्नुको अर्थ के हो भने यहाँ पैसाको पनि कारोबार भइरहेको छ। नपत्याए यो न्युज हेर्नुहोस्। यो न्युज अलिक पुरानै भए पनि क्रिएटरहरूले कन्टेन्ट हालेकै आधारमा टन्नै पैसा कमाइरहेका छन् भन्ने कुरामा कुनै पनि डाउट छैन। देशको इकोनोमी रेमिटेन्समा भर परिरहेको अवस्थामा यो त खुसीको कुरा हो। अनि सानोतिनो बिजनेस गरिरहेकाहरूलाई फेसबुकमा विज्ञापन ठेलेकै आधारमा राम्रै कस्टमरहरू पाइरहेका छन्। कुनै एउटा अन्जान ठाउँको मान्छे एकाएक कन्टेन्टकै कारण चर्चामा आइरहेका छन्। विदेशमा बसिरहेका साथीभाइहरूसँग सजिलै रूपमा कुराकानी गर्न सकिरहेका छौँ। आफूलाई मन लागेको कुरा सहज तरिकाले सेयर गर्न मिलेको छ। तर यति हुँदा हुँदै पनि केपीको सरकारले फेसबुक जस्तो प्लेटफर्म बन्द गर्ने दुष्प्रयास गर्यो। त्यो पनि एउटा डिरेक्टिभ देखाएर, त्यो हो सोसियल मिडिया अपरेसन डिरेक्टिभ 2080।
अर्थात् सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080मा थियो, जुन आफैमा एकदमै धेरै विवादास्पद छ। त्यसमध्ये सबैभन्दा पहिलो कारण थियो सूचीकरण। अब सूचीकरण र दर्तामा के फरक छ त, त्यो पनि आउनुहोस् बुझिहालौँ। सूचीकरण भनेको सामाजिक सञ्जालका प्लेटफर्महरूले नेपाल सरकारको सम्बन्धित निकायमा आफ्नो विवरण दर्ता गराउने प्रक्रिया हो। यसमा प्लेटफर्मको नाम, सञ्चालन गर्ने कम्पनी, सम्पर्क विवरण र नेपालमा सञ्चालनको उद्देश्य जस्ता आधारभूत जानकारीहरू प्रदान गर्नुपर्ने हुन्छ। अर्कोतिर दर्ता भनेको सामाजिक सञ्जालका प्लेटफर्महरूले नेपालमा कानुनी रूपमा सञ्चालन गर्नका लागि सरकारको सम्बन्धित निकायमा औपचारिक रूपमा दर्ता हुने प्रक्रिया हो। यसमा कम्पनीले नेपाल सरकारको कानुन अनुसार व्यवसाय दर्ता गर्नुपर्ने र कर प्रणालीमा आबद्ध हुनुपर्ने र स्थानीय नियमहरू पालना गर्नुपर्ने हुन्छ। कुरा सुन्दा त सूचीकरण भनेको नाम टिपाउनु जस्तो सुनिन्छ, तर त्यही कुरामा केपी सरकारको स्वार्थी मन लुकेको थियो। यो डिरेक्टिभ अनुसार सूचीकरण भएका प्लेटफर्महरूले सरकारले भन्ने बित्तिकै प्लेटफर्ममा रहेको कन्टेन्ट हटाउनु पर्ने हुन्छ। सरकारले चाहेको बखतमा प्रयोगकर्ताको डिटेल्स पनि दिनुपर्ने हुन्छ। नेपालमा सम्पर्क व्यक्ति अथवा पोइन्ट अफ कन्ट्याक्ट राख्नुपर्ने हुन्छ, जुन धेरै जस्तो प्लेटफर्महरूको आफ्नो प्राइभेसीको नियमभन्दा अपोजिट हुन जान्छ। तर यी पोइन्ट्सहरू भनेका त हात्तीको देखाउने दाँत जस्तै हुन्। मुख्य उद्देश्य त पोलिटिकल इन्ट्रेस्टसँग गएर ठोकिन्छ, किनकि यही नियममा टेकेर गाली गर्नेहरूलाई तह लाउन सकिन्छ। अलिकति क्रिस्टल इमेजमा भन्नुपर्दा यही डिरेक्टिभ अनुसार नेपालमा यदि प्लेटफर्महरू सूचीकरण भए भने टिकटकको जस्तै हालत हुन्छ, किनकि नेपालको टिकटक रजिस्टर भएपछिको 9 महिनामा 31 लाखभन्दा बढी भिडियोहरू हटाइएको थियो। त्यसमध्येमा धेरै जस्तो पोलिटिकल कन्टेन्टहरू भएको अनुमान गर्न सकिन्छ। हो, यस्तै हालत हुन्छ भनेर सामाजिक सञ्जाल प्लेटफर्महरू नेपालमा सूचीकरण हुन नआएका हुन्। तर उनीहरूले यही कानुन यदि संसदीय प्रक्रियाबाट हुन्छ भने सूचीकरण हुन आउने बताइसकेका छन्, जुन कुरा उनीहरूले 8 फेब्रुअरी 2024मै तत्कालीन सञ्चार मन्त्री रेखा शर्मालाई पत्र पठाएरै बताएका थिए। यसमा उनीहरू स्पष्ट के भन्छन् भने कन्टेन्ट रिमुभ गर्ने सन्दर्भ भनेको प्रयोगकर्ताको गोपनीयतामा उल्लङ्घन गर्नु हो अनि नेपालमा पोइन्ट अफ कन्ट्याक्ट राख्दा कानुनी दायित्व सिर्जना हुन आउँछ। तर हाम्रो सरकारले भने रिलेसनसिपमा केटाकेटी जिस्के जस्तो एउटा पार्टीले अर्को पार्टीलाई घुर्की लगाए जस्तै बन्द गरिदिउँ त गरिदिउँ त भनेर जिस्किरहेको थियो अनि बन्द पनि गरिदियो। तर बन्द गरिसकेपछि के हुन्छ भन्ने कुरा सपनामा पनि कसैले नदेखेको कुरा भइदियो। अब बन्ने सरकारहरू सायद लेटेस्ट इन्सिडेन्टबाट पक्कै पनि डराउँछन् होला, तर प्लेटफर्महरू दर्ता हुनु भनेको त नेपालीकै हितमा छ, कुनै नेताको हितमा होइन। नेपाल र नेपालीकै हितमा, किनभने त्यहाँ हुने साइबर क्राइमहरूको अनुसन्धान गर्न सजिलो हुन्छ। नेपालका लोकल प्रोग्रामहरू उनीहरूले स्पोन्सर गर्ने गर्छन्, तर प्रतिबन्ध गर्दा भने धेरै नै घाटा हुन जान्छ। ल मानौ फेरि सरकारले प्रतिबन्ध गर्यो रे र यसबाट मास प्रोटेस्ट भएन रे, के के हुन्छ त? ल आउनुहोस् यसको बारेमा पनि थोरै जानौँ। यदि कुनै पनि सरकारले सूचीकरण हुन नआएका सबै प्लेटफर्म बन्द नै गर्ने भएछ भने पनि समय लाग्ने देखिन्छ, किनकि सयौँ प्लेटफर्महरू रहेका छन्। पोर्न साइटहरू त गतिलोसँग बन्द गर्न नसक्ने नेपाल सरकारले यस्तो गर्छ भन्ने कुरा आफैमा अविश्वासिलो पनि देखिन्छ। यदि प्रतिबन्ध लगाउने भए सरकारले नेपाल दूरसञ्चार प्राधिकरणलाई आदेश दिन्छ। नेपाल दूरसञ्चार प्राधिकरण भनेको नेपालमा इन्टरनेट संस्थाहरूलाई मोनिटर गर्ने एउटा गभर्मेन्ट बडी हो। सरकारबाट प्रतिबन्धको अफिसियल पत्र पाइसकेपछि एनटिएले इन्टरनेट सेवा प्रदायकहरूलाई डिएनएस ब्लक गर्ने, आइपी ब्लक गर्ने निर्देशन दिन्छन्। टिकटक र टेलिग्राम पनि यसरी नै बन्द भएका हुन्। यसलाई उदाहरणसहित बुझ्दा प्रतिबन्धको नोटिस पाएपछि एनटिएले एनसेल, एनटिसी जस्ता टेलिकम अथवा वर्ल्डलिङ्क, सुबिसु जस्ता आइएसपीलाई फेसबुकको डिएनएस बन्द गर्ने निर्देशन दिन्छ। त्यसपछि हाम्रो डिभाइसमा ती प्लेटफर्महरू चल्न बन्द हुन्छन्। तर आजको युजरहरू त्यति लाटो पनि छैनन्। भिपिएन, डिएनएस प्रयोग गरेर जसरी पनि चलाइहाल्छन्, किनकि फेसबुक, मेसेन्जर, वाट्सएप जस्ता कुराहरू त अहिलेको डे टु डे लाइफमा जोडिसकेका छन्। एकैछिन नेट नचल्दा त अत्तालिने हामी धेरै जस्तो सोसियल मिडिया प्लेटफर्म पनि नहुँदा के हुन्छ होला, यो कुरा त हामी इमेजिन नै गर्न सक्दैनौँ। त्यसैले एकैछिनमै भिपिएन डाउनलोड गर्ने काम सुरु भइहाल्छ। हालैको प्रतिबन्धमा यो राम्रैसँग देखिएको कुरा हो। यतिसम्म कि धेरै ब्यान्डविथ खपत भएपछि आइएसपीहरूले धेरै आर्थिक भार पर्ने बताएका थिए अनि नेपालको इन्टरनेट जुनै बेला पनि बन्द हुने सक्ने बताएका थिए। उदाहरण लिएर नै बुझ्दा सरकारले 2080 कार्तिकमा नेपालमा टिकटक प्रतिबन्ध गर्दा इन्टरनेट ट्राफिक 20%ले वृद्धि भएको थियो अनि क्यास सर्भर विस्थापित भई अन्तर्राष्ट्रिय ब्यान्डविथ आयात बढेकोले नेपालले 9 महिनामा करिब 1 अर्ब 78 करोड रुपैयाँको घाटा बेहोर्नु परेको थियो। अर्कोतिर फ्री भिपिएनहरू युज गर्दा युजरको डेटा रिस्कमा पर्न सक्छ, किनकि सबैले पैसा तिरेर भिपिएन चलाउँछन् भन्ने छैन। डेटा सेफ्टी बाहेक ठुला कम्पनीदेखि सामान्य नागरिकको इन्कममा पर्ने इफेक्ट पनि छँदै नै छ, किनकि टिकटक ब्यान्डले एनसेललाई 1 अर्बभन्दा धेरै रुपैयाँ घाटा लागेको भन्ने कुरा बताएको थियो। टिकटक क्रिएटर र साना तथा मझौला व्यवसायीलाई पनि आर्थिक रूपमा ठुलो धक्का लाग्ने गर्छ र त्यति बेला लागेको पनि थियो। यदि सरकारले फेरि अन्य सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द गर्न लाग्छ भने योभन्दा डेन्जर सिन क्रिएट हुन सक्छ। सबैभन्दा मुख्य कुरा त हाम्रो फ्रिडम अफ एक्सप्रेसन नै हनन हुन जान्छ, जुन आफैमा संवैधानिक मौलिक हक हो। त्यसमाथि स्टार्टअप र अनौपचारिक अर्थतन्त्रलाई पनि असर पर्न सक्छ, किनकि लिङ्कडिन जस्तो प्लेटफर्महरू मार्फत स्टार्टअपहरूले नेटवर्क बढाउने अथवा फ्रिलान्सरहरूले काम गर्ने गरिरहेको देखिन्छ। अनि प्रोटेस्ट हुँदैन हुँदैन भन्दा भन्दै पनि बोल्न दे सरकार भनेर चिच्याउनु पर्ने हुन्छ। विरोध सुरु भइहाल्ने अवस्था पनि देखिन्छ। भर्चुअल स्पेस नै उथल पुथल नै हुने हुँदा आम नागरिकको स्तरबाट यो काम सुरु भइहाल्छ। तर अब आउने सत्ताका मान्छेहरूले चाहिँ ब्यान्ड गर्दैनन् कि भन्न सकिन्छ, तर उनीहरूले फेरि त्यस्तो अर्को ठुलो गल्ती गरे भने अझै ठुलो आपत्ति निम्तिनेछ। यसकारण सामाजिक सञ्जालहरूलाई नेपालमा सूचीकरण गर्ने एउटा उपाय भनेको अब बन्ने संसदले बिल ल्याएर कानुन बनाउनु हो। त्यसमा उनीहरूलाई सरकारले सहजीकरण गर्नुपर्ने हुन्छ, ना कि आफ्नो इच्छा अनुसार गलत्याउने। अहिलेको जस्तो कन्टेन्ट हटाउने, आफ्नो स्वार्थ अनुसार काम गराउने जस्ता पोइन्टहरू त्यसमा हुँदै हुँदैनन्। त्यसपछि मात्र उनीहरू नेपालमा सूचीकरण हुन आउनेछन् र नेपालको स्वाधीनतामा असर नपर्ने बाहेक अरू कुनै पनि सिचुएसनमा ब्यान्ड हुने छैनन्।